आज चाहिँ आर्सनलले म लगायतको धेरै यिनीहरूलाई डाउट गर्ने जो जो पनि छौँ नि होइन फुटबल फ्यान्सहरू, तिनीहरूको मुखमा थप्पड हान्ने खालको पर्फर्मेन्स नै दियो क्या आज आर्सनलले चाहिँ। आर्सनलले यो गेममा I think first हाफको केही मिनट्सहरूमा अलिकति स्ट्रगल गरे जस्तो गरिरहेको थियो, जहाँनिर एस्टन भिलाले अलिकति प्याचेजमा एक दुईवटा चान्स बनाएको थियो, वाटकिन्सले एउटा सिटर मिस गरेको थियो। एस्टन भिलाले त्यति एक दुईवटा राम्रो गरेर ड्राइभ गरेर बल खेलिरहेको थियो, नत्र त्यो बाहेक यो गेमै खाइरहेछ। सेकेन्ड हाफमा मास्टर क्लास केटा हो होइन, सेकेन्ड हाफमा त मास्टर क्लास नै। अझ सेकेन्ड गोलमा जुन ओडिगार्डले बल जितेर जुबिमेन्डीको थ्रु बल केटा हो, क्या मिठो मिडफिल्डरहरू कम्बाइन गरिरहेको थियो, बल जितिरहेको थियो, आर्सनलले बल राखिरहेको थियो, मजाले खेलिरहेको थियो। एस्टन भिलालाई त यति नमजाले खोलिदियो केटा हो। जुन गेम आर्सनललाई खोल्न अलिकति गाह्रो हुन्छ, जुनमा अलिकति गोल आउन स्ट्रगल गरेर हुन्छ, त्यहाँनिर एउटा कर्नर पाउने बित्तिकै त्यसबाट निकालिदिइहाल्छ। ग्याब्रियलको फेरि पनि कर्नरमा गोल आइसकेको छ, अब यो त रेगुलर भइ नै रहन्छ। सो आर्सनललाई जब जब गाह्रो हुन्छ ग्याब्रियलले कर्नरबाट खोलिदिएर पुरै एस्टन भिलालाई आज पहिलो गोल हानिदिएपछि त पुरै एस्टन भिला त चकनाचुरै हानिदियो केटा हो। एस्टन भिलालाई तिमीहरू टपमा त के, तिमीहरू नजिक पनि नआऊ हाम्रो भन्ने टाइपको एउटा स्टेटमेन्ट भिक्ट्री दिएछ है आज आर्सनलले। सो कुडोस टु देम केटा हो, 6 पोइन्ट माथि गइसक्यो एस्टन भिलाभन्दा। सो एस्टन भिलाले आज सकेन केटा हो यार, I think master class out class हानिदियो केटा हो आज आर्सनलले एस्टन भिलालाई।